नमस्कार, जय माता की। आदिशक्ति जगदम्बा दुर्गे काली आमाको आशीर्वाद कृपा सबैमा रहिरहोस्, सबैमा कृपा बर्सिराखोस्।
आज 1.25 लाख बत्ती बाल्नुभयो होइन? तपाईँको मखनेश्वर महादेव मन्दिरमा पहिलो कार्यक्रम जुन विश्व शान्तिको लागि 108 मन्दिरहरूमा 1.25 लाख बत्ती अहिले तपाईँ बालिराख्नु भएको छ। पहिलो कार्यक्रम तपाईँको जलविनायकमा गर्नुभएको थियो भने दोस्रो कार्यक्रम चाहिँ तपाईँको सूर्य विनायकमा गर्नुभएको थियो भने तेस्रो चाहिँ तपाईँको कार्य विनायकमा भने चौथो चन्द्र विनायकमा, पाँचौँ तपाईँको ऋषेश्वर महादेव मन्दिरमा गर्नुभएको थियो भने आज चाहिँ मखनेश्वर महादेव मन्दिरमा आज गरेर सम्पन्न गर्नुभयो।
सूर्य विनायक, कार्य विनायक, चन्द्र विनायक।
तपाईँले कतिको ऊर्जा आइरहेछ?
मलाई भन्दा पनि एकदम भगवानप्रतिको आस्था विश्वास गर्दाखेरि मलाई त ऊर्जा आउँछ नि, आउँदैन आउँछ। मलाई सम्म नभएर हाम्रो देश विदेशमा छरिरहनु भएका, बस्नुभएका र जो जसले सङ्कल्प गर्नुभएको उहाँ सबैमा ऊर्जा र शक्ति आएको छ। यसको उदाहरणसहित हाम्रो मोरङबाट माताजी आउनु भएको छ, उहाँकै मुखारबिन्दुबाट सुन्नुहोला।
नमस्ते तपाईँलाई।
नमस्ते, जय शम्भो है।
हजुरले आज यहाँ 1.25 लाख बत्तीमा सहभागी हुँदा कस्तो लागिरहेछ?
एकदम खुसी है, स्वर्गमा पुगे जस्तो भएछ होइन, शक्ति धेरै आएछ। आमासँग बोल्दाखेरि नै मलाई शक्ति आएको। आमासँग भेट्ने 5 वर्षको इच्छा थियो, भेट्न पाएँ है। उहाँको शक्ति धेरै छ, त्यही भएर सबैलाई पनि बिन्ती गर्छु, सबैले सहयोग गरिदिनु होला। 108 लाख बत्तीको अभियानमा सहयोग गरिदिनु होला है। सबैको सङ्कल्प हुनेछ, हाम्रो मात्रै होइन, माताको मात्रै होइन, हाम्रो पनि सबै दुखी जनहरूको है पीडाहरू कष्टहरू दूर हुन्छ। आमाको दरबारमा आउनु होला। आमा छाती हुनुहुन्छ, दुर्गाकाली आमा कि जय होस् है।
1.25 लाख बत्तीमा सहभागी हुँदा तपाईँले कस्तो लागिरहेछ?
एकदम खुसी लागेछ, आनन्द छु।
खुसी लागिरहेछ?
हजुर, खुसी, एकदम खुसी छु।
ल अब माताजीतिर है। माताजी, अब अरू भक्तजनहरू तपाईँको धेरै होला जुन प्रतीक्षा गरेर होला भिडियोको कि आज मखनेश्वर महादेव मन्दिरमा बत्ती बालिराख्नु भएको छ। मखनेश्वर महादेव मन्दिरको बारेमा अलि भनिदिनुहोस् न।
मखनेश्वर महादेवमा चाहिँ के छ भनेदेखि उहाँ एउटा सत्यपीठ मन्दिर नै हुनुहुन्छ र धेरै जस्तो भक्तजनहरूले चाहिँ पुरानो पशुपति भनेर पनि चिनिनुहुन्छ। हामीले चाहिँ यहाँ आज 108 मन्दिर मध्ये चाहिँ हामीले यहाँ पनि लाखबत्ती बालेका छौँ र अब हामीले चाहिँ आउँदो भदौ महिनामा चाहिँ हामी सायद काठमाडौँ भ्याली बाहिर जान्छौँ होला। त्यो मन्दिर चाहिँ कहाँ हुन्छ, के हुन्छ, कुन मन्दिर हुन्छ, हामी यसै गरेर चाहिँ सामाजिक सञ्जालबाट चाहिँ हजुरहरूलाई जानकारी दिने नै छौँ। आज यस्तो पानी पर्दाखेरि पनि हामीले पानीको कुनै पनि प्रवाह नगरिकन पानीले कति बाधा दियो, कति विघ्न दियो र पनि हामीले लाखबत्ती बाल्न सफल भएका छौँ। मखनेश्वर महादेवमा धेरै भिड लागेको छ। मखनेश्वर महादेवमा जे माग्यो त्यही नै प्राप्त हुन्छ, दुःख हर्न हुन्छ, कष्ट हर्न हुन्छ। हामीले चाहिँ जे चितायो त्यही पुरा हुन्छ। जय मखनेश्वर महादेव।
आज यहाँ मखनेश्वर महादेव मन्दिरमा पानी पर्दा पनि तपाईँले भन्नुभयो अघि पनि बत्ती बालेका छौँ हामीले, जति पनि बाधा आए कठिनाइ आयो भने पनि हामी बत्ती बाल्नेछौँ। 108 मन्दिरमा तपाईँले जुन निर्णय लिनुभएको छ बत्ती बाल्न, अहिले तपाईँको आज छैटौँ कार्यक्रम सम्पन्न गर्नुभएको छ भने सातौँ कार्यक्रम कहाँ होला?
अब अग्लो कार्यक्रम चाहिँ हामी यही सामाजिक सञ्जाल मार्फत दिनेछौँ। मलाई यति खुसी मिलेको छ कि यति शक्ति ऊर्जा यति मिलेको छ कि किन भनेर भनेदेखि मैले छैटौँ कार्यक्रम गर्दाखेरि पनि धेरै भक्तजनहरूको चाहिँ एकदम खुसीको सीमा छैन। उहाँहरूको कार्य सिद्धि सफल भएको, धेरैजनाको घरमा चाहिँ सुख शान्ति आइसकेको छ। यसै गरेर अब म न हावाबाट रोकिन्छु, न पानीबाट रोकिन्छु, न बाढी पहिरोबाट रोकिन्छु। किनभनेदेखि मेरो सानो सङ्कल्पले यति धेरैजनाको घर घरमा खुसी छायो। हरेक व्यक्तिको एउटा इच्छा चाहना हुन्छ कि आफ्नो घरमा सुख होस्, शान्ति होस्। मेरो थोरै सङ्कल्पले यसरी सबैजना खुसी हुनुहुन्छ भनेदेखि म विश्व शान्तिको लागि, प्राकृतिक शान्तिको लागि, पञ्चभूत शान्तिको लागि र विश्व जनता, विश्व भक्तजनहरूको शान्तिको लागि म जस्तै दुःख कष्टमा पनि म अगाडि बढ्नेछु र सङ्कल्प पुरा गरेरै छाड्नेछु। हामीले चाहिँ 108 मन्दिरमध्ये 6वटा मन्दिरमा बालिसकेका छौँ। अब 102वटा मन्दिर बाँकी छ। यसमा पनि तपाईँहरूले अझै पनि सङ्कल्प गर्न सक्नुहुन्छ। आज हजुरहरूले भिडियो मार्फत, लाइभ मार्फत हेर्नुभयो, तपाईँहरूले जो जसले सहयोग गरेर नामहरू टिपाउनु भएको थियो, सङ्कल्पहरू टिपाउनु भएको थियो, हजुरहरूको सुख शान्ति, ग्रह शान्ति सबैको लागि चाहिँ मैले नाम पढ्दै होम गरिरहेको हजुरहरूले प्रत्यक्ष देखिरहनु भएको छ। हजुरहरूकोमा पनि केही कमी कमजोरी छ, हजुरहरू भौतारेर हिँड्नु भएको छ, कुनै मार्ग देखिरहनु भएको छैन, घरमा अशान्ति भइरहेको छ, शरीरमा दुःख कष्ट भइरहेको छ भने हजुरहरूले जय दुर्गे काली सेवा केन्द्रमा हाम्रो टिकटकमा गएर हेर्न सक्नुहुन्छ, युट्युबमा गएर हेर्न सक्नुहुन्छ, फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ नम्बर छ, त्यो नम्बरमा कल गरेर चाहिँ हजुरहरूले नामहरू टिपाउन सक्नुहुन्छ। हजुरको दुःख कष्ट के हो त्यो हजुरहरूले बताउन सक्नुहुन्छ र हजुरको सङ्कल्प के हो त्यो बताउन सक्नुहुन्छ। अब हामी काठमाडौँमा भगवानहरू हामीले 4 गणेश साँची राखेर हामीले आज यो साउन महिना भएको भएर चाहिँ शिव मन्दिरमा सिद्ध्यौँ। अब भदौ महिनामा चाहिँ हामी काठमाडौँदेखिबाट बाहिर कुन ठाउँ हुन्छ हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। त्यसको त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँहरूले के सङ्कल्प छ, के गर्नुहुन्छ, के को लागि चाहिँ तपाईँहरूले नाम टिपाउनुहुन्छ त्यो चाहिँ तपाईँहरूले जय दुर्गे काली सेवा केन्द्रमा चाहिँ जानकारी दिनुहोला, फोन गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
हजुरलाई के लाग्छ, यसरी 1.25 लाख बत्ती बाल्दाखेरि विश्व चाहिँ शान्ति हुन्छ?
विश्व शान्ति भनेको नै प्राकृतिक शान्ति हो, पञ्चभूत शान्ति हो, मानवको आत्मा शान्ति हो, हाम्रो कुल देवदेवताहरू शान्ति हुनु हो, पितृदेव जुन आत्माहरू भड्किएका छन् अहिले, जस्तो एक्सिडेन्टहरू पर्ने धेरै छन्, लडेर मर्नेहरू, बाढी पहिरोमा परेर मर्नेहरूको एउटा आत्मा भड्किरहेको छ, आत्माले शान्ति पाइरहेको छैन। उहाँहरूको आत्मा शान्तिको लागि हो। उहाँहरूको आत्मा शान्ति भयो, कुल शान्ति भयो, मानवको आत्मा शान्ति भयो भने त्यसै नै अवश्य नै विश्वमा शान्ति आउनेछ। जस्तै गरेर अहिले 6वटा मन्दिरमा लाखबत्ती बाल्दाखेरि त यति धेरै सबैजना भन्नुहुन्छ, हो मैले चिताएको कुरा पुग्यो, मेरो घरमा शान्ति छायो, मेरो मनमा शान्ति छायो भन्नुभएको छ भने 108 मन्दिर बाल्नेमा अवश्य नै विश्वमा शान्ति आउनेछ।
अब सुन्नमा आएको छ तपाईँ त्रिशूल पनि अर्पण गरिराख्नु भएको छ। अब त्रिशूल अर्पण जुन गरिराख्नु भएको छ त्यो के को लागि गरिराख्नु भएको छ र कहाँ गरिराख्नु भएको छ?
यो चाहिँ थाहा नगरपालिका वडा नम्बर 2 अवस्थित रिखेश्वर महादेवमा चाहिँ हामीले 21 फुटको त्रिशूल अर्पण गर्दैछौँ। त्यसमा चाहिँ हजुरहरूले शिलामा नाम लेखाउन चाहनुहुन्छ अथवा त्रिशूल अर्पण गर्दाखेरि चाहिँ हजुरले केही सहयोग गर्न चाहनुहुन्छ, केही दान गर्न चाहनुहुन्छ, दान द्रव्य गर्न चाहनुहुन्छ भने हजुरले त्यसको लागि पनि जय दुर्गे काली सेवा केन्द्रमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। थोपा थोपा मिलेर समुद्र बन्छ। हजुरहरूले 1 रुपियाँ 2 रुपियाँ दान द्रव्य गर्नुभए पनि पुण्य कमाउनुहुन्छ। हेर्नुहोस्, 1 रुपियाँ दान गरे पनि दानै हो, 1000 रुपियाँ दान गरे पनि दानै हो, लाखौँ दान गरे पनि दानै हो, करोडौँ दान गरे पनि दानै हो, गोप्य दान पनि दानै हो, तुला दान पनि दानै हो। त्यसै गरेर रिखेश्वर महादेवमा एउटा ठुलो त्रिशूलको आवश्यकता रहेको छ र हामीले चाहिँ 21 फुटको त्रिशूल अर्पण गर्दैछौँ। त्यसमा पनि सबैजनाहरूको सङ्कल्प होस् भन्ने भगवानको चाहना छ। यदि तपाईँहरू त्रिशूल अर्पणको लागि चाहिँ मेरो पनि त्यो त्रिशूलमा चाहिँ केही दान, मेरो पनि केही सहयोग, मेरो पनि केही नाम होस्, मेरो भावी पुर्खा सन्तानहरूलाई केही कर्म होस्, मैले जानी नजानी गरेको पापबाट चाहिँ मोक्ष होस् भनेर चाहिँ चाहनुहुन्छ भनेदेखि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामी चाहिँ यही वर्षमा रिखेश्वर मन्दिरमा चाहिँ फाउ पूर्णेको दिन हुन्छ अथवा त्योभन्दा अगाडि नै हुन्छ, हामीले चाहिँ त्रिशूल अर्पण गर्दैछौँ। हजुरहरूले चाहिँ त्यसमा सहयोग गर्न सक्नुहुन्छ। नाम टिप्ने क्रम चलि नै राखेको छ। धेरैजना भक्तजनहरूले चाहिँ थोरै थोरै भए पनि त्रिशूलको लागि गरि नै रहनु भएको छ। कतै तपाईँहरू पनि छुट्नु भएको होला, नछुट्नुहोस्। यस्तो पूर्ण कार्यमा चाहिँ छुट्नु हुँदैन। यो कार्य भनेको, यो अवसर भनेको हाम्रो मानव जीवनमा आइराख्दैन। भगवान्लाई त्रिशूल अर्पण गर्न पाउनु भनेको एउटा पुण्यको बाटो हो। त्यही भएर हजुरहरू पनि थोरै थोरै भए पनि यसमा दान गर्नुहोला।
अहिलेसम्म 6वटा मन्दिरमा तपाईँले 1.25 लाख बत्ती बालेर सम्पन्न गर्नुभयो। भक्तजनहरूबाट के कतिको सहयोग आइरहेछ, कि आफै गरिराख्नु भएको छ, के कसो छ अलि भनिदिनु न।
पहिला सुरुवातमा त म आफैले नै गरिरहेको थिएँ। अहिले चाहिँ थोरै थोरै सहयोग आउन थालेको छ। जस्तै एउटा जो आस्थामा हुनुहुन्छ, जो भक्तिमा हुनुहुन्छ, जस्तै हाम्रो यहाँ हुनुहुन्छ माताजी, कहाँदेखि अरे?
निक्लान्छ मोरङबाट, पूर्वबाट आएको।
मोरङबाट। आजको कार्यक्रममा उहाँले भरिपूर्ण सहयोग गर्नुभएको छ। उहाँ एउटा भौतारेर हिँड्नु भएको, एउटा आफ्नो शक्तिमा एउटा मन्त्रद्वारा चाहिँ केन्द्रित हुनुभएको चेली हो र उहाँले चाहिँ 1.25 लाख बत्तीको भिडियो हेर्नुभएछ र सङ्कल्प गर्नुभएछ र उहाँलाई यति शक्ति र यति ऊर्जा मिल्यो। अहिले उहाँ एकदम आसन चलाइरहनु भएको छ र भक्तजनहरूलाई पनि सेवा गरिरहनु भएको छ। आज प्रत्यक्ष रूपमा उहाँ हुनुहुन्छ। उहाँसँग मेरो पहिलो भेट हो।
पहिलो भेटमा नै उहाँले के भन्नुभयो भने, आमा तपाईँको भिडियो हेरेर मैले सङ्कल्प गरेको थिएँ, मैले सोच विचार मात्रै के राखेको थिएँ, मेरो अथाह शक्तिहरू खुल्यो, मेरो भक्तिहरू खुल्यो, मेरो मार्गहरू खुल्यो र मैले बिरामी भक्तजनहरूको पनि उद्धार गर्न सकेँ, त्यही भएर आज म यहाँ आएको छु भनेर उहाँ आउनुभएको थियो र उहाँको समग्रमा आज हामीले लाखबत्ती बाल्ने कार्यक्रम सम्पन्न गरिसकेको थियौँ। उहाँको नि जय होस्, सबैको जय होस्, हजुरहरूको पनि जय होस्। हजुरहरू जो जसले यो भिडियो हेर्नु भएको छ उहाँहरूको घरमा पनि सुख शान्ति छाओस्, हजुरहरूको पनि जय होस्।
अब अन्तिममा केही मनमा लागेका कुराहरू छ, जसरी भक्तजनहरूले केही भन्न पाए हुन्थ्यो अथवा भक्तजनहरूले केही सन्देश दिन पाए हुन्थ्यो भनेर?